बाहिरबाट हेर्दा सहर जति उज्यालो देखिन्छ, भित्र कति धेरै अँध्यारा कथाहरू लुकेका हुन्छन् भन्ने कुरा यहाँका अग्ला भवनहरूले कहिले बोल्दैनन्। यो कथा भिडभाडयुक्त सहरको हो, जहाँ आधुनिकताको नाममा कैयौँ सम्बन्धहरू भित्रभित्रै मक्किएर ढल्न लागेका हुन्छन्। सहरको एउटा सानो र सुन्दर फ्ल्याटमा बस्ने गर्थ्यो एउटा सानो परिवार, समीर र सरिता अनि उनीहरूको साना साना छोराछोरी। समीर सहरकै एउटा अफिसमा राम्रो पदमा जागिरी थियो। बिहान हतार हतार अफिस जानु, दिनभरि काममा व्यस्त हुनु र बेलुका थाकेर घर फर्किनु उसको दैनिकी थियो। सरिता जो घर गृहस्थी सम्हाल्थिन् र आफ्ना दुई साना साना छोरा र छोरीको भविष्य सजाउन दिनरात खट्थिन्। ती दुई साना छोराछोरी जो घरका कोपिला थिए, तिनीहरूको हाँसोले त्यो घरमा सधैँ शान्ति हुन्थ्यो। समीर कामबाट थाकेर आउँदा ती छोराछोरी बाबा आयो भन्दै दौडिएर अँगालो हाल्न जाँदा समीरको दिनभरिको थकान मेटिने गर्थ्यो। सरिता आफ्ना श्रीमान छोराछोरीको खुसीमै आफ्नो संसार देख्थिन्। आर्थिक रूपमा उनीहरूलाई कुनै ठूलो अभाव थिएन। समीरको कमाइले सहरको जीवन सजिलै चलेको थियो। सरितालाई लाग्थ्यो, संसारको सबैभन्दा सुखी र भाग्यमानी महिला मै हुँ। समय सधैँ एकनास रहँदैन। बिस्तारै समीरको व्यवहार बदलिएको आभास हुन थाल्यो। सुरु सुरुमा त सरिताले सोचिन्, सायद अफिसको कामको बोझ धेरै भएर होला। तर बिस्तारै त्यो व्यस्तता काममा मात्र सीमित रहेन। समीर अब घर ढिलो आउन थाल्यो। घर आइसकेपछि पनि उनको ध्यान बच्चाहरू र सरितामा हुँदैनथ्यो। समीर घर आएर सोफामा बस्ने बित्तिकै छोराछोरी कुद्दै बाबाको काखमा बस्न जान्थे र भन्थे, बाबा, हजुर आज भोलि हामीसँग कति पनि बोल्नुहुन्न, नबोली मोबाइल मात्र हेर्नुहुन्छ। किन बाबा, हामीसँग खेल्नुहोस् न। बच्चाहरूले त्यसो भन्दा पनि समीरको मन पग्लिँदैन थियो। उसले छोराछोरीलाई काखबाट पन्छ्याउँदै भन्थे, जाऊ तिमीहरू उता गएर खेल, मलाई डिस्टर्ब नगर त। सरिता, बच्चाहरूलाई लिएर जाऊ त। उसको आँखा र हात सधैँ मोबाइलको स्क्रिनमा मात्र अडिएका हुन्थे। सरितालाई समीरको व्यवहार दिनदिनै अनौठो लाग्न थालेको थियो। फोनमा सानो आवाज आउँदा पनि झस्किन्थ्यो र मोबाइल सधैँ आफूसँगै राख्थ्यो। मानौ उसले कुनै यस्तो रहस्य लुकाइरहेको थियो। बच्चाहरूले उसको मोबाइल छुँदा ऊ एकाएक रिसाउन थाल्यो। एक दिन सरिताले हिम्मत जुटाएर समीरलाई सोधिन्, समीर, आजकल तिम्रो व्यवहार धेरै बदलिएको छ। किन सधैँ केही कुरा लुकाइरहेको जस्तो लाग्छ? मसँग केही समस्या छ भने खुलस्त भन न, आखिर म तिम्रो श्रीमती हुँ। सरिताको कुरा सुन्ने बित्तिकै समीरको अनुहार एक्कासी बदलियो। उसले रिसाएको स्वरमा भन्यो, तिमी आफ्नो काममा ध्यान देऊ सरिता, घरको कुरा सम्हाल्नु तिम्रो जिम्मेवारी हो। मेरो व्यक्तिगत कुरामा धेरै चासो नलिऊ। यति भनेर ऊ फेरि आफ्नो मोबाइलमा व्यस्त भयो। समीरको त्यो कठोर जवाफले सरिताको मन नराम्ररी दुखियो। तर त्यस दिनपछि उनको मनमा उठेको शङ्काको बादल झन गाढा हुँदै गयो। उनलाई लाग्न थाल्यो, समीरले साँच्चै नै उनीबाट कुनै ठूलो कुरा लुकाइरहेको छ। समीर घरमा हुँदा धेरैजसो समय बाथरुम वा बारदलीमा गएर कानेखुसी गर्थ्यो। पहिले पहिले सँगै बसेर खाना खाने मान्छे अब कि त ढिलो खान्थ्यो कि त रुममै मोबाइल हेर्दै बस्थ्यो। रहस्य त्यति बेला झन गहिरियो जब मध्यरातमा समीरको मोबाइलमा लगातार घन्टी बज्न थाल्यो। त्यो भिडियो कल थियो। समीर हतार हतार उठेर अर्को रुममा गएर घण्टौंसम्म भिडियो कलमा कुरा गर्न थाल्यो। रुमको ढोकाबाट मधुरो प्रकाश र हाँसेको आवाज मात्र सुनिन्थ्यो। सरिताको मनमा शङ्काको एउटा चिसो पस्यो। त्यस रात उनी रातभरि सुत्न सकेनन्। छुट्टीको दिन थियो। सरिता किचनमा खाना बनाउँदै थिइन्। त्यही बेला समीरको मोबाइलमा कल आयो। मोबाइल सोफामै छोडिएको थियो। सरिताले किचनबाटै ठूलो स्वरमा भनिन्, "समीर, तिम्रो फोन आएको छ।" तर समीरले कुनै जवाफ दिएन। सायद ऊ बाथरुममा थियो। सरिताले फेरि एकपटक बोलाइन्, तैपनि कुनै प्रतिक्रिया आएन। मोबाइल लगातार बजिरहेकै थियो। अन्तत सरिता आफै मोबाइल नजिक गइन्। सुरुमा त उनले कल काटिदिने सोचिन्, तर स्क्रिनमा देखिएको नाम र प्रोफाइल तस्बिरले उनको ध्यान खिच्यो। त्यो नाम उनका लागि पूर्ण रूपमा अन्जान थियो। कल काटिने बित्तिकै एउटा मेसेज आयो, "बेबी, के भयो? किन कल रिसिभ नगरेको? तिमीलाई नहेरी त मेरो मुड नै अफ हुन्छ। फ्री भएपछि कल गर है। Miss you so much, my love." त्यो मेसेज पढ्ने बित्तिकै सरिताको मुटु एकछिनका लागि रोकिए झैँ भयो। उनका हातहरू काप्न थाले। उनले विश्वास गर्न सकिरहेकी थिएनन् कि जसलाई उनले आफ्नो संसार ठानेकी थिइन्, उसैको जीवनमा कुनै अर्की महिलाले यति धेरै ठाउँ बनाइसकेकी रहेछ। केही बेरपछि समीर बाथरुमबाट निस्कियो। सरिताको हातमा उसको मोबाइल थियो अनि त्यही सन्देशहरू देखिँदै थिए जसलाई उसले लुकाउन खोजेको थियो। समीरको अनुहार एकाएक रातो भयो। "तिमीले मेरो मोबाइल कसरी छोयौ?" ऊ करायो। सरिताले रुँदै भनिन्, यो के हो समीर? यो केटीले यस्तो यस्तो मेसेज किन गर्छे? सत्य के हो? नढाँटी भन त।" तर समीर झन रिसायो। एकै झट्कामा ऊ अघि बढ्यो र सरिताको हातबाट मोबाइल खोस्यो। "यो मेरो निजी कुरा हो। तिमीलाई मेरो मोबाइल छुने कुनै अधिकार छैन, बुझ्यौ?" ऊ चिच्यायो। सरिताको आँखाबाट आँसु झरिरहेकै थियो। "म त तिम्रो श्रीमती हुँ समीर। अनि बच्चाहरू, उनीहरू के हुन् तिम्रो लागि? बच्चाहरू बाबाले नबोली मोबाइल मात्र हेर्नुहुन्छ भन्दै रुन्छन्। तिमीलाई उनीहरूको कति पनि माया लाग्दैन समीर?" समीरले रिसाउँदै सरितालाई हेरेर भन्यो, "यो सहर हो सरिता, यहाँ यस्ता कुरा सामान्य हुन्। तिमी गाउँकै सोच विचार बोकेर बसेकी छौ। सहरको जीवन बुझ्ने तिम्रो हैसियत छैन। हैसियतले मात्रै मान्छे ठुलो हुँदैन समीर, सम्बन्धमा इमान्दारी पनि त चाहिन्छ। तर सरिताको कुरा समीरले सुन्ने मन नै गरेन। ऊ मोबाइल समातेर कोठाबाट बाहिर निस्कियो। सरिताको आँसु भने त्यही सन्नाटामा खसिरहे। त्यस दिनपछि समीरले खुल्ला रूपमै सरिता र छोराछोरीको अगाडि भिडियो कल गर्न थाल्यो। अन्तत एक दिन समीरले सरितालाई भन्यो, "सरिता, अब म तिमीसँग बस्न सक्दिनँ। मलाई फ्रिडम चाहियो।" यति भनेर समीर सरिता र दुई अबोध छोराछोरीलाई अलपत्र पारेर त्यो फ्ल्याट छोड्यो र त्यही केटीसँग बस्न गयो। उसले घरको सबै खर्च पानी बन्द गरिदियो। समीर आफ्नो परिवार त्यागेर त्यो केटीसँग नयाँ संसार बसाउन त गयो, तर भर्चुअल संसारको रङ्गीन नसा धेरै दिन टिकेन। सुरुका केही हप्ता त निकै रमाइला भए, तर बिस्तारै बिस्तारै त्यो केटीको असली रूप बाहिर आउन थाल्यो। त्यो केटी समीरलाई होइन, समीरको राम्रो जब, पैसा र उसले दिने विलासी जीवनलाई माया गर्थे। जब समीरले आफ्नो कमाइको ठूलो हिस्सा उसको माग पूरा गर्नमै सिध्याउन थाल्यो, तब समीरको बैंक खाता रित्तिन थाल्यो। केटीको इच्छा र अहंकार झन्झन बढ्दै गयो। केही महिना मात्र बितेको थियो। एक दिन समीर अफिसबाट थाकेर रुममा फर्कियो। रुमको ढोका आधा खुल्ला थियो।
भित्र पस्दा सामानहरू अलपत्र थिए। भित्र पस्दा समीरले त्यो केटीलाई कतै देखेन। उसले मोबाइल निकालेर फोन गर्न खोज्यो, तर उसले सबैतिरबाट समीरलाई ब्लक गरेकी थिइन्। टेबलमा एउटा पत्र छोडिएको थियो, जसमा लेखिएको थियो, समीर, म तिमी जस्तो परिवार छोडेर आउने धोकेबाजसँग आफ्नो भविष्य बर्बाद गर्न सक्दिनँ। मलाई तिमी भन्दा धेरै राम्रो केटा मिलिसक्यो। म उसैको साथमा यो सहर छोडेर जाँदैछु। मलाई खोज्ने कोसिस नगर्नु। त्यो पत्र पढ्दा समीर छागाबाट खसे जस्तै भयो। जसका लागि आफ्नो हाँस्दै खेल्दै गरेको परिवारलाई त्यागेर आयो, त्यही केटीले उसलाई क्षणभरमै रित्तो बनाएर छोडेकी थिए। भिडियो कलमा देखिने त्यो रूप र माया कति नक्कली र स्वार्थी रहेछ भन्ने कुरा समीरले बल्ल बुझ्यो। पश्चातापको आगोले ऊ भित्रभित्रै जल्न थाल्यो। काँधमा दुई ससाना छोराछोरीको जिम्मेवारी भएकी सरिता सुरुमा निकै रोइन्, तर आफ्ना बच्चाहरूको अनुहार हेरेर उनले हार मानिनन्। उनले मनमा नै संकल्प गरिन्, म अब कसैको अगाडि हात फैलाउने छैन। आफ्ना छोराछोरीको भविष्य म आफै बनाउनेछु। सरिताले सानो व्यवसाय सुरु गरिन्। उनी हस्तकला र स्थानीय नेपाली खानेकुरा बनाएर बिक्री गर्थिन्। उनको मेहनत, इमान्दारिता र लगनशीलताले गर्दा बिस्तारै उनको काम सहरभरि फैलियो। केही महिनापछि सरिता एउटा सफल र आत्मनिर्भर महिला उद्यमी बनिसकेकी थिइन्। उनको आम्दानी राम्रो हुन थाल्यो। उनले छोरा र छोरीलाई सहरकै एउटा उत्कृष्ट विद्यालयमा भर्ना गरिन्। जुन सरितालाई समीरले सहर बुझ्ने हैसियत नभएकी भनेर हेपेको थियो, आज त्यही सरिता समाजका लागि एउटा उदाहरण पात्र बनेकी थिइन्। उनको आँखामा अब आँसु होइन, गर्व र आत्मविश्वास थियो। उनी अतीतको त्यो अँध्यारो कुनाबाट धेरै अगाडि बढिसकेकी थिइन्। केही वर्षको हन्डर र धोका खाइसकेपछि रित्तो हात र रोएको अनुहार लिएर समीर एक दिन पुरानो फ्ल्याटमा फर्कियो। उसलाई लागेको थियो कि सरिता सधैँ झैँ रोएर उसकै पर्खाइमा बसेकी होली। जब समीर ढोकामा पुग्यो, उसले सरितालाई सुन्दर पहिरनमा आत्मविश्वासका साथ कम्प्युटरमा आफ्नो व्यवसायको हिसाब गरिरहेको देख्यो। छोराछोरी सफा र महँगो स्कुलको ड्रेस लगाएर हाँसी खुसी स्कुल जाने तयारीमा थिए। त्यो दृश्य देख्दा समीरका पाइलाहरू अगाडि बढ्न सकेनन्, तर पछि साहस जुटाउँदै ऊ सरिताको सामु पुग्यो अनि घुँडा टेकेर रुँदै भन्यो, सरिता, मलाई माफ गरिदेऊ। म त्यो नक्कली मायाजालमा फसेको थिएँ। त्यो केटीले मलाई बर्बाद पारेर गई। मेरो गल्ती भयो। म फेरि तिमीहरूसँगै बस्न चाहन्छु सरिता। मलाई मेरो गल्ती सुधार्ने एक मौका देऊ सरिता। सरिताले आफ्नो काम रोकिन्। उनको आँखामा न त कुनै रिस थियो, न त कुनै माया। उनले शान्त स्वरमा भनिन्, समीर, बच्चाहरू र म रोइरहँदा तिमीले त्यो पराई स्त्रीलाई रोज्यौ। त्यही दिन हाम्रो सम्बन्ध सकिएको थियो। मलाई हैसियत नभएको भन्यौ। म त्यही दिन मरेर नयाँ सरिता बनिसकेकी थिएँ समीर। तिमीले आफ्नो गल्ती महसुस गर्यौ, त्यसमै म धेरै खुसी छु। तर अब म र मेरा बच्चाहरूको जीवनमा तिम्रो कुनै स्थान छैन समीर। म धेरै अगाडि बढिसकेकी छु। बच्चाहरूले पनि आफ्नो बाबालाई हेरे, तर उनीहरू समीरको नजिक गएनन्। समीर पश्चातापको आँसु बगाउँदै रित्तो हात र रित्तो मन लिएर त्यहाँबाट फर्कन बाध्य भयो। यो आधुनिक सहरिया जीवनको एउटा ठूलो पाठ हो। भर्चुअल संसारको क्षणिक चमक र नक्कली सम्बन्धको पछि लाग्दा आफ्नो वास्तविक हिरा जस्तो परिवार गुमाउँछ। त्यसैले समय छँदै परिवारको महत्त्व बुझिएन भने अन्त्यमा हात लाग्ने केवल पश्चाताप र एक्लोपन मात्र हो।